सम्माननीय सभामुख महोदय, संसदमा निरन्तर सम्माननीय प्रधानमन्त्रीज्यूको खोजी भइरहेको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सभामुख महोदय, सुकुम्बासीको बिचल्लीको चर्चा गरिरहँदा मैले प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभएको अभिव्यक्ति सम्झेँ। बिना तयारी किन सुकुम्बासी बस्ती हठातमा खाली गरियो भन्ने प्रश्नको जवाफमा उहाँले नदी किनारमा डुबानको कारण सुकुम्बासीहरू समस्यामा पर्ने भएकोले उहाँहरूको जीवन रक्षाको लागि स्थानान्तरण गरिएको भन्नुभएको थियो। तर सभामुख महोदय, यसअघि नै डुबानमा पर्ने गरेको किर्तिपुरको डुबान हुने क्षेत्रमा नै लगेर उहाँहरूलाई किन राखियो, म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी व्यवस्थापनको विषयमा देखिएको कमजोरी र मानवीय संवेदनाको अभावले आज गम्भीर प्रश्न उठाएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने? आज सुकुम्बासी बस्तीका बालबालिका सहज रूपमा स्कुल जान पाएका छैनन्, सयौं बिरामी परेका छन्, वृद्ध वृद्ध सहारा खोजिरहेका छन्। आज सुकुम्बासी नागरिकहरू भन्दै हुनुहुन्छ, यति धेरै निर्मम र निर्दयी सरकार त अहिलेसम्म देखेकै थिएनौँ। त्यसैले तपाईँलाई आग्रह छ, इतिहासमा सफल प्रधानमन्त्री बन्ने बाटो रोज्नुहोस्, असफलताको एक्सप्रेस वे होइन। गन्तव्यमा पुग्न गति मात्र उच्च भएर पुग्दैन, दिशा पनि ठिक हुनुपर्छ। तपाईँको एक्सप्रेस वेको दिशामा आज शङ्कै शङ्का उब्जिएको छ प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मुगुका 25 वर्षीय गणेश नेपाली, सर्लाहीका विवेक मण्डल, बुद्धनगरमा अश्विन राउतहरूले भविष्य नदेखेर आत्मदाह जस्तो पीडादायी निर्णय लिनु परेको घटना एउटा व्यक्तिको कथा मात्र होइन, हजारौं युवाको निराशाको प्रतिबिम्ब हो। म खबरदारी गर्न चाहन्छु, राज्यको असफलतालाई उहाँहरूको मानसिक अवस्थासँग मात्र दाँजेर राज्य पन्छिन नखोजोस्। हामी सरकार असफल भएको सुन्न चाहन्नौँ, हामी देश सफल होस् र युवाहरूले नेपालमै भविष्य देखेको हेर्न चाहन्छौँ। सभामुख महोदय, महँगीले सगरमाथा नागेको छ, अर्थतन्त्र शिथिल छ, सेयर बजार ओह्रालो लागेको लागै छ, विमानस्थलमा विदेशीको भिडमा कमी आएको छैन। सरकारको कमजोरी औँल्याउँदा जेनजी युवाहरू नै असुरक्षित भएर जीवन रक्षाको माग गरिरहेका छन्। माजिद अन्सारी, सरिस्मा थापा लगायतका जेनजी अभियन्तामाथि निर्मम दमन भएको छ। स्वतन्त्र प्रेस तर्साउन भिजिलान्ते शैली अपनाइएको छ। कर्णाली दलित, मधेसी, महिला, जनजाति र सीमान्तकृत समुदायले नै आज राज्यबाट बढी असुरक्षित महसुस गरिरहेका छन्। यो के भइरहेको छ सभामुख महोदय? नागरिकले सोधिरहेका छन्, के युवाले नेतृत्व गरेको सरकारमा करुणा भाव हुँदैन? के अहङ्कार र प्रतिशोध नै कानुन र मानवीय संवेदनाभन्दा माथि हुन्छ? यी र यस्ता प्रश्न आज विपक्षले मात्र उठाएका छैनन्। आज यो प्रश्न नागरिक समाजले सोधेको छ, यो प्रश्न युवाले उठाएको छ र यो प्रश्न आज सडकमा घन्किएको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
सत्तामा पुर्याउने धेरै युवा आज निराश भएका छन्। प्रधानमन्त्रीज्यू, अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदमा आउनुहोस्, प्रश्नबाट भाग्ने होइन।
प्रश्नको सामना गर्ने राजनीतिक संस्कारको नेतृत्व गर्नुहोस्। संसदलाई सम्मान गरौँ, नागरिकलाई विश्वास दिलाउँ र युवामा आशाको सञ्चार गरौँ। तपाईँ हाम्रो पार्टी फरक होला, तर देश तपाईँ हाम्रो साझा हो। समयले आज यहाँहरूलाई सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुर्याएको छ। हामी प्रतिपक्षको बेन्चमा छौँ, तर देश निर्माणको हुटुटी यहाँहरूको भन्दा हामीमा पनि कम छैन। हाम्रो प्रधानमन्त्रीज्यू बेला बेला सरप्राइज दिने शैलीमा संसदमा आउनुहुन्छ, तर राज्य सञ्चालन कुनै बर्थडे पार्टी जस्तो होइन नि सरप्राइज दिनलाई। यहाँ हामी सबै लोकतान्त्रिक व्यवस्था आत्मसात गरेर जनताको मत पाएर आएका छौँ। लोकतन्त्रमा संविधानवादको विशिष्ट महत्त्व हुन्छ। संविधानवादलाई कानुनको शासनले सुनिश्चित गर्छ। कानुनको शासनको एउटा महत्त्वपूर्ण विशेषता भनेको प्रेडिक्टेबिलिटी हो। सरप्राइजको शैली यसको विपरीत छ। प्रधानमन्त्रीले प्रश्नोत्तरको सरप्राइज त दिनुभयो, चिन्ताको विषय यो होइन, तर उहाँको मोडस ओपरान्डी कार्यप्रणाली नै यहीँ देखिन्छ। यो चाहिँ लोकतान्त्रिक व्यवस्था र कानुनको शासनप्रति उहाँको प्रतिबद्धतामाथि प्रश्न उठाउने विषय हो। सभामुख महोदय, युवा पुस्ताले देश सम्हालेको 100 दिन कट्दै गर्दा मेरो पुस्ताबाटै लोकतन्त्र खतरामा त छैन भन्ने सुन्दा सके सभामुख महोदय, र निर्धन र निर्बल नागरिकप्रति राज्य उदासीन बनेको देख्दा मेरो पुस्ताको मन असाध्यै दुखेको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
हामी लज्जित हुनु परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आम नेपाली सहित विशेष त युवा पुस्ताको शिर ठाडो गर्ने काम गर्नुहोला, किनकि आज प्रधानमन्त्री सफल हुँदा एउटा व्यक्ति मात्र सफल हुँदैन, सिङ्गो युवा पुस्तामाथिको विश्वास बलियो हुन्छ। तर तपाईँ असफल हुँदा देशले युवा नेतृत्वमाथि राखेको भरोसामा नै गम्भीर प्रश्न खडा हुन्छ। त्यसकारण तपाईँ सफल बन्नुहोला प्रधानमन्त्रीज्यू। तपाईँलाई प्रतिपक्षको बेन्चमा बसेको एउटा युवाको हैसियतमा शुभेच्छा दिन्छौँ र साथ पनि दिन तयार छौँ। तर विधि प्रक्रिया र लोकतन्त्रमाथि निरन्तर प्रश्न उठ्ने काम गर्नुभयो भने खबरदारी गर्न हामी पछि हट्ने छैनौँ। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ। नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। त्यसो हुँदा हामी हरेक चाहिँ तपाईँको नेपालीहरूले, हामी सबैले विधिको शासनलाई चाहिँ हामीले पूर्ण पालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ हामी अगाडि बढेर मात्रै राज्य बलियो हुने हो। अहिलेको सरकारका गतिविधिहरू के छन् भने संस्थाहरू चाहिँ कमजोर पार्ने र व्यक्ति बलियो बन्ने, राज्य आतङ्क सिर्जना गर्ने, दमन गर्ने, नागरिकलाई चाहिँ भयावह स्थिति सिर्जना गर्ने, डर त्रास चाहिँ देखाउने स्थिति जो बनेको चाहिँ यसले गर्दाखेरिमा देश चाहिँ तपाईँको अगाडि बढ्नका लागि समस्या चाहिँ हुन्छ। यसले गम्भीर चाहिँ दुर्घटना फेरि देशमा निम्त्याउँछ। यसो हुँदा सरकारले आम चाहिँ जनतालाई चाहिँ विश्वासमा लिएर, विश्वास सिर्जना गरेर मात्रै समृद्ध चाहिँ नेपाल निर्माण गर्न सकिन्छ। यसका लागि हामीले कुनै आग्रह र पूर्वाग्रह चाहिँ होइन। यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहिँ हो, विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले त्यो खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
आर्थिक समृद्धि खोजेका छन्। देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस् र यहाँ चाहिँ तपाईँको हरेक चाहिँ हिजो चाहिँ भएका चरम चाहिँ तपाईँ संस्थागत भ्रष्टाचारजन्य घटनाहरूको छानबिन होस्, दोषीमाथि कारबाही होस्, राज्यको सम्पत्तिबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा फिर्ता ल्याओस्, जनताले यो चाहेका छन्। त्यसपछि अहिले सामाजिक विभेदहरू चाहिँ भएका छन्, अहिले पनि सुकुम्बासी लगायतका तमाम समस्याहरू चाहिँ छन्। अहिले घरबार विहीन भएर यस्तो बर्सातको बेलामा बिजोगपूर्ण अवस्थामा चाहिँ छन्। नागरिकलाई दुःख दिने होइन, नागरिकलाई जहिले पनि चाहिँ हामीले पक्षमा चाहिँ उभिएर नागरिकका तमाम समस्याहरूको समाधान गरेर जाने कुराको मुख्य दायित्व हामी सबैको हो। यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनताका तमाम समस्याहरूका मुद्दाहरूमा हामी एक ठाउँमा अगाडि बढेर मात्रै समस्या समाधान गर्न सक्छौँ। यसका लागि सरकारले नेतृत्व गर्ने हो। सरकार एक्लै हिँड्ने होइन, सरकार गलत बाटोमा हिँड्ने होइन, गलत बाटोमा हिँड्न हामीले दिने होइन, दिनु पनि हुँदैन। यसका लागि हामी एक ठाउँमा उभिएर जानुपर्छ। यी सबै चाहिँ को चाहिँ भोलि हुने गम्भीर प्रकारका चाहिँ त्यस्ता दुर्घटनाहरूको जिम्मेवार फेरि भोलि सरकार नै हुनुपर्छ। यसमा बेलैमा चाहिँ ध्यान दियोस्। धन्यवाद।
त्यसैगरी मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, हाम्रो प्रधानमन्त्रीज्यू बोल्ने होइन, काम गर्ने मान्छे हो। यो मैले होइन, उहाँले आफै आफैलाई भन्नुहुन्छ। यो कति साँचो हो वा होइन, पहिला काम काजले देखाएको छ। उदाहरणको लागि नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो। उहाँको यो राष्ट्रघाती अभिव्यक्ति नसच्याउनु भएको हुनाले अझै पनि आफ्नो कुरामा अडिग हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीको तर्फबाट यस्तो राष्ट्रको हित विपरीत अभिव्यक्ति कुनै हालतमा समर्थन गर्दैनौँ भन्ने स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, मलाई याद छ सदनको पहिलो दिन सत्तारूढ दलका तर्फबाट मान्य रवि लामिछानेले दलित समुदायमाथि माफी माग्नु भएको थियो। यो अत्यन्तै राम्रो कुरा थियो, तर माफी मागेको 3 महिना नबित्दै एउटा दलित समुदायको गणेश नेपालीले जरिमाना तिर्नको डरले आत्मदाह गर्ने स्थिति भयो। म एउटा कुरा स्पष्ट पार्छु, यस घटनाको दोष सरकारलाई लाउन खोजेको होइन। सभामुख महोदय, नागरिकहरूको जीवधनको सुरक्षा गर्नु हामी सबै सत्तापक्ष र प्रतिपक्षको सबैको जिम्मेवारी हो। मैले के भन्न खोजेको हो भने प्रधानमन्त्रीज्यूले भन्नुभएको यो सरकार एक्सप्रेस वेमा हिँडेको गाडी जस्तो हो भन्दा कस्तो राम्रो सुनिन्छ, सबैजना ताली बजाउँछन्, तर के कहीँ कतै दुर्घटना हुँदा त्यसको असर नागरिकले भोग्छन्। विधिको शासनकै मूल आधार के हो भने यो सबैमा लागू हुनुपर्छ। प्रधानमन्त्रीले नै स्वयं नियम तोडेपछि आम नागरिकबाट नियम पालनको आश गरेर हुन्छ र? हिजो पनि सदनमा मान्य खुसबु ओली बोलिरहेको बेला प्रधानमन्त्रीज्यू अकस्मात आएर प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीज्यूले नै नियम पालना नगरेपछि आम नागरिकबाट के आश राख्नु र? त्यसैले सभामुख महोदय, सरकारका मन्त्री होस् या हामी सांसद, नियम सबैमा लागू हुनुपर्छ। व्यक्ति होइन, विधिले देश बनाउने हो। जय माटो जय देश। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पूर्वको पर्यटकीय जिल्ला इलामबाट प्रतिनिधित्व गर्छु, तर इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर भन्थ्यौँ, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको एउटा अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजदलीको बाटोखण्ड उत्तिकै बेकराल अवस्थामा छ। सँगैमा तपाईँको अर्को हामीसँग भएको सिमलगोलाई खण्डको सडकमा पर्ने माई जोगमाई खोलाको बेली ब्रिजको विषयमा अस्ति पनि सदनमा कुरा उठाएको थिएँ, आजसम्म सुनाइ हुन सकेन। सम्माननीय पूर्वाधार मन्त्रीज्यू इलाम जानुभयो, त्यो सडक खण्डहरू पनि हेर्नुभयो, हिँड्नु पनि भयो। मलाई आशा लागेको थियो त्यो विकराल स्थितिको अवलोकन गरेर उहाँ आउनुहुन्छ जस्तो लागेको थियो। तर मलाई अचम्म चाहिँ कहाँ लागिरहेछ सम्माननीय सभामुख महोदय, के इलामका नागरिकले ती पूर्वाधारहरू बन्नका निमित्त सरकार पक्षकै तपाईँको प्रतिनिधि हुनुपर्ने हो, नत्र इलाम सुनिनु पर्थ्यो, इलाम सुन्न सकिएन। सडक बन्द हुँदाखेरि सदरमुकाम मेरै क्षेत्रमा पर्ने अन्य नामसालिङ, सोयाङ लगायतका सन्दकपुर लगायतका ती ठाउँहरूको स्थिति पनि उस्तै विकराल नै छ। यो कुरा यहाँ अवगत गर्न चाहे। सँगैमा यो मार्ग सञ्चालनको बिचमा पर्ने माईखोलाको बेली ब्रिजको पनि छ, केचना कञ्चनजङ्घाको पुवा खोलाको बेली ब्रिजको विषयमा पनि अस्ति नै मैले सदनमा पनि उठाएको थिएँ। इलाम जिल्लालाई गत वर्षको विपत्तिले हामीलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो, तर सङ्कटग्रस्त जिल्ला घोषणा गरिसके तापनि सरकारले पठाएको बजेट सबै कार्यान्वयन हुन सकेन, सबै पठाएन र योपल्ट त झन् त्यो अवस्थामा हेरेकै छैन। सँगैमा सन्दकपुर, माइजोगमाई, रोङ, सूर्योदय नगरपालिका यी सबै जोखिमको उच्च पालिकाहरू हुन्। हामीले माइजोगमाईको त्यो मजुवा, कलङसिङ भन्ने गाउँ, सन्दकपुरको स्याङबा भन्ने गाउँहरू अझै पनि यति जोखिममा छन्। गत वर्ष मात्रै 400 भन्दा धेरै घरहरू विस्थापित भएको थियो। सरकारको ध्यान जाओस् भन्नको लागि म अनुरोध गर्न चाहन्छु। माई नगरपालिकाका तपाईँको नदीहरूले सबै खेतीजन्य वस्तुहरू, बारीहरू कटान गरेको छ। लोदिया खोलाले, माई खोलाले, त्यहाँ सदुवा बेसी, मजेनी बेसी, सहबिरे, चेप्टी यी सबै ठाउँहरूका तपाईँको किसानहरूले अत्यन्त दुःख पाएका छन्। सरकारको यतापट्टि पनि ध्यान जाओस् भन्न चाहन्छौँ। हामीले सरकारलाई अस्ति पनि भनेका थियौँ, मन्त्रीज्यूसँग भेटेर पनि अनौपचारिक भेटमा पनि भनेका थियौँ, थुप्रै योजनाहरू हालेका थियौँ। सन्दकपुर अस्पतालको विषयको कुरा होस् अथवा सूर्योदय 12 देखि 3 गरेर पेट्रोल पम्प जोड्ने सडक होस्, माईपोखरी ढाप पोखरीको नयाँ बजारको सडक होस्, यी सबै कुराको सुनवाई हुन सकेन। सभामुख महोदय, सरकारको ध्यान जाओस्। र सँगैमा हिजो मात्र मैले कवि लेखक ब्रजेश खनालको कवितालाई साभार गरेको थिएँ र बोलेको थिएँ र धेरै साथीहरूले भन्नुभयो कपी पेस्ट भएछ। निरङ्कुशताको लागि तपाईँ कपी पेस्ट हुन्छ भने हिजो पनि बोल्थ्यौँ, आज पनि बोल्नेछौँ र भोलि पनि बोल्नेछौँ। यी कविहरूको लागि सम्मान व्यक्त गर्दै अन्त्य।
आज मात्रै बिहान अनेरास्ववियुका साथीहरू सिंहदरबार अगाडि सरकारसँग केही माग लिएर आइरहेका थिए। सरकारले प्रहरीले धरपकड गरेर दमन गरेर उनीहरूलाई पक्राउ गरेको छ र यो उनीहरू चाहिँ अनेरास्ववियुका विद्यार्थीहरू सिंहदरबार जलाउन आएका थिएनन्। उहाँहरू यो राज्य आतङ्कका विरुद्धमा, कानुनी राज्य र विधिका शासनका पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न, आफ्ना मागहरू राख्न, सरकारलाई ध्यानाकर्षण गराउन आएका थिए र जुन प्रकारको सरकारले व्यवहार गर्यो म त्यसप्रति खेद व्यक्त गर्दछु र अविलम्ब पक्राउ परिएका अनेरास्ववियुका अध्यक्ष दीपक धामी, विशाल खड्का, शिरीष बुढाथोकी, जित प्रसाद सिटौला, विष्णु उपरकोटी, सुदीप थापा र रवि मगरको अविलम्ब रिहाईको माग गर्दछु। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ? अनि हामीले त्यो कुरा सदनमा गर्दा माननीय गृहमन्त्रीज्यू सदनमा आउनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री बल्ल बल्ल सदनमा आउनुहुन्छ, नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको छ भन्नुहुन्छ। यो अभिव्यक्ति अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्रका कुनै पनि कार्यकारी प्रमुखले विश्वमा कहीँ पनि दिएको छैन। इभन अमेरिका, भारत, चीन, रसिया जस्ता शक्तिशाली राष्ट्रका प्रमुखहरूले पनि दिएको छैन मान्यजीहरू, दिन सक्दैन। अनि नेपालको प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ, हामी त्यसलाई अनुमोदन गर्छौँ। र आज झन्डै 45 दिनदेखि विपक्षले निरन्तर रूपमा यो अभिव्यक्तिको सच्याउने, यो अभिव्यक्तिलाई सच्याउने, फिर्ता लिने, जनतासँग माफी माग्ने कुरा गर्दा गरिरहेको छ। त्यो विपक्षीको मात्रै कुरा हो कि देशको कुरा हो? आज राष्ट्रियताका सवालमा सदन यसरी विभाजित हुने कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि लिपुलेख, लिप्याधुरा र कालापानी जस्तोलाई नेपालको नक्सामा समेट्दाखेरि सदनमा सर्वसम्मत भएको थियो। राष्ट्रियताका विषयमा आज सदनमा सर्वसम्मत हुनुपर्छ कि पर्दैन थियो, तर आज विभाजित छ। यो गम्भीर र दुःखद कुरा हो। अनि यो कुरा विपक्षीले उठाउँदा, यो कुरा विपक्षीले सदनमा चाहिँ यो राष्ट्रघात भयो, यो देशद्रोह भयो, यो गलत भयो भन्दा चाहिँ अनि विपक्षीले विरोध गरेको मान्नुहुन्छ। हामीले भन्यौँ सुकुम्बासीको यथेष्ट व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर ठिक छ हुकुमवासीलाई कारवाही गरौँ, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरौँ भन्यौँ। हामीलाई विरोधी बनाइयो। तर आज हामीले भनेको कुरा सत्य रहेछ कि रहन्छ? हतारमा गरिने कुराले हतपतका काम लतपत भने जस्तै आज सुकुम्बासी नागरिकहरूको के अवस्था भइरहेको छ? आज विश्व गुरुङ जो 5 कक्षामा पढ्ने एउटा सुकुम्बासी बस्तीमा बस्ने बच्चा रोइरहनु भएको छ, अनि उतातिर गणेश नेपालीको श्रीमती र उनको बच्ची रोइराख्नु भएको छ, अनि यहाँ सदनमा आएर गृहमन्त्री रुनुहुन्छ। सदनको रोस्टरमा गृहमन्त्री सुदन गुरुङ रुने, सुकुम्बासी बस्तीमा मैले खान पाइनँ, लाउन पाइनँ, चिसो भयो रातभरि, सुत्न पाइनँ, डुबेको छु भनेर विश्वको एउटा 5 कक्षामा पढ्ने विश्व गुरुङ रुने, अनि उता राज्यको नीतिका कारणले आत्मदाह गरेर मृत्युवरण गरेका गणेश नेपालीकी श्रीमती रुने। म कसको आँसु सही मानौँ सम्मान्य सभामुख महोदय? म कसको आँसु सक्कली मानौँ र कसको आँसु नक्कली मानौँ? अवश्य पनि ती गणेश नेपालीकी श्रीमतीको आँसु सक्कली थियो, वास्तवमा पीडा भरिएको थियो। त्यो विश्व गुरुङ जो सुकुम्बासी बस्तीमा खान नपाएर, ओढ्न नपाएर, लुगा लगाउन नपाएर चिसोले रातभरि कठाङ्ग्रेर बिहान रुँदै थियो। त्यो विश्व गुरुङ बाबुको आँसु सक्कली थियो, नक्कली थिएन, त्यो गोहीको आँसु थिएन। त्यसैले यो कुरा गर्दा हामीले विरोध गरेको हुने, यो कुरा गर्दा हामीले सरकारलाई चाहिँ असहयोग गरेको हुने, सरकार सही बाटोमा देखाउनु, सही बाटोमा हिँड्नुपर्छ भनेर देखाउने कुरा कहिले पनि सरकारको विरोध गरेको हुँदैन। अनि गणेश नेपालीको चाहिँ मृत्यु आत्मदाह गर्ने परिस्थिति, गणेश नेपाली, विवेक मण्डल, आश्विन राउत लगायतका आज मात्रै पनि रौतहटमा एकजना युवाले फेरि आत्मदाहको प्रयास गरेका छन्। यस्तो खालको परिस्थिति बन्दैछ राज्यको नीतिका कारणले, राज्यको व्यवहार र कार्यशैलीका कारणले भन्दा चाहिँ अनि हामीले सरकारको विरोध गरेको, राजनीति गरेको हुन्छ, त्यो हुँदैन। यसमा सचिनुपर्छ सरकार। उल्टो ठिक ढङ्गले आफ्नो चाहिँ नीति अगाडि बढाउनु पर्ने, व्यवहार गर्नुपर्ने, माफी माग्नुपर्ने, सचिनु पर्नेमा भोलिपल्ट गाडी आतङ्क सिर्जना गर्ने, गाडी आतङ्क सिर्जना गर्ने, पत्रकार प्रेसका चाहिँ मिडिया हाउस अगाडि गएर गाडीहरू पार्किङ गर्ने, बाटोमा गाडी पार्किङ गर्ने, अनि बेलुका ती गाडी छोड्ने सामान्य 500 जरिवाना लिएर। त्यो राज्य विरुद्धको अपराध हो कि होइन? त्यो सार्वजनिक ठाउँमा चाहिँ सवारी आवागमनलाई चाहिँ अवरोध पुर्याउने गरी पार्किङ गरिएको कुरा जाना जानी त्यो पनि नियतवश ढङ्गले त्यो फौजदारी अभियोग हो, फौजदारी अपराध हो, त्यो सार्वजनिक अपराध हो। सार्वजनिक अपराध र फौजदारी अपराधमा मुद्दा लाउनु पर्नेमा सामान्य 500को चिट काटेर छोड्ने त्यो खालको काम भएको छ। तर आज त्यही विषयमा यो राज्य आतङ्क भयो भन्दा चाहिँ अनुराग साथीहरूलाई चाहिँ धरपकड गर्ने, पुलिसले प्रहरीले लाठी चार्ज गर्ने, अहिले थुन्ने, यो राज्य आतङ्कको पराकाष्ठा भएन? राज्य आतङ्क सिर्जना गर्नका लागि हो कि हरेक नागरिकको एउटा अभिभावक, एउटा गार्जियन, एउटा आड भरोसा बन्नका लागि राज्य हो? प्रतिशोध थाप्नका लागि, आफ्ना चाहिँ मन नपरेका मान्छेलाई ठिक लाउनका लागि कानुन निर्माण गरेर रुल अफ लबाट राज्य चल्ने हो कि रुल बाई लबाट राज्य चल्ने हो? यो गम्भीर प्रश्न सिर्जना भएको छ। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म आज भित्र आउँदै थिएँ सिंहदरबार गेटबाट, सामान्य प्रशासन मन्त्रालयको अगाडि धेरै कर्मचारी साथीहरू त्यहाँ ठुलो हुल थियो। के रहेछ भनेर बुझेको उहाँहरू एकदम आतङ्कित हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। के भयो भनेको करारमा रहेका कर्मचारीहरू करिब 64,000 कर्मचारीहरूलाई चाहिँ अवकाश दिने, निकाल्ने कोसिस भइरहेको छ, सरकारले निर्णय गरेको छ। रोजगारी दिन्छौँ भन्ने विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्ने विदेशमा गएका मान्छेलाई रोजगारी दिन्छौँ भन्ने सरकारले नेपालमा रोजगार सिर्जना गरिरहेका मान्छेहरूलाई बेरोजगार बनाउने, उनीहरूको चाहिँ बिल्लीबाट पार्ने त्यो खालको काम भइरहेको छ। यो अविलम्ब रोकिनु पर्दछ र यो ढङ्गले चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै यहाँहरूलाई थाहा छ कि हामी अहिले मध्यम बर्खामा छौँ। प्राकृतिक प्रकोपका घटनाहरू धेरै ठाउँमा घट्नेवाला छन्। अहिले पनि मान्यज्यूहरूले सदनमा उठाइराख्नु भएको छ। मैले हिजो पनि भनेको थिएँ, सरकारले यहाँ आएर के गरिराखेको छ तयारी, त्यो भन्नु पर्यो, त्यो बताउनु पर्यो। र यो प्राकृतिक प्रकोप, यो जोखिमका बाढी र यो वर्षाका कारणले जुन बाढी पहिरो आउँछ, प्राकृतिक जोखिम आउँछ, यो विषय चाहिँ सरकारले बडो ध्यानपूर्वक चाहिँ आफ्नो नीति अगाडि बढाउनुपर्छ र त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कुराका सन्दर्भमा, सतर्कता अपनाउने कुराका सन्दर्भमा सरकारले ध्यान दिनुपर्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अनि हामीले यहाँ कुरा गर्दै गर्दा बेला बेलामा मान्य अर्थमन्त्री, सरकारका केही मन्त्रीज्यूहरूले यो कम्युनिस्ट विरोधी, कम्युनिस्टलाई चाहिँ भित्ता नै मास्ने गरी कम्युनिस्टका बारेमा बडो चर्चा गरेको म सोध्छु। म उहाँहरूलाई भन्न चाहन्छु कि कम्युनिस्ट भन्ने शब्दसँग उहाँहरूको फोबिया भएको कि पोलिसीसँग, कम्युनिस्टको नीति सिद्धान्त कार्यक्रमसँग फोबिया भएको कि कम्युनिस्टहरूसँग, कम्युनिस्ट सिद्धान्त बोक्ने कम्युनिस्ट चाहिँ पार्टीका मान्छेहरूसँग, व्यक्तिसँग फोबिया भएको म सोध्न चाहन्छु। के हो कम्युनिजम भनेको? कम्युनिस्ट के हो? म सोध्न चाहन्छु, राम्रोसँग पढ्नु होला, राम्रोसँग हेर्नु होला। यो धरतीमा मानव समाजको मुक्ति गर्ने कोही सिद्धान्त, कुनै वाद, कुनै विचार हो भने त्यो कम्युनिजम हो। समूहमा बस्न चाहने, समूहवादलाई चाहिँ मान्ने, समूहवादलाई चाहिँ आत्मसात गर्ने त्यो विचार, त्यो वाद, अनि त्यो विरुद्धमा, अनि त्यो चाहिँ जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रका पक्षमा, समाजमा रहेका विभेदहरू अन्त्य गर्नुपर्छ, शोषणहरू अन्त्य गर्नुपर्छ, विभिन्न खालका असमानता अन्त्य गर्नुपर्छ, कानुनी राज्य विधिको शासन स्थापना गर्नुपर्छ, सामाजिक न्याय स्थापना गर्नुपर्छ भन्ने कम्युनिजमलाई आज विभिन्न खालका लान्छना लाएर जसरी अर्थमन्त्रीले हामीलाई यहाँ हेप्ने होइन, एक प्रकारको चाहिँ जसरी चाहिँ रुड शैलीमा, एरोगेन्ट शैलीमा प्रस्तुत हुनुहुन्छ, म त्यसप्रति पनि भर्त्सना गर्न चाहन्छु र त्यो म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। म आज एउटा गम्भीर विषयमा यहाँहरूका बिचमा छलफल गर्न चाहन्छु कि यहाँहरूले एउटा भाष्य स्थापित गर्नुभएको छ सरकारले खास गरिकन, र त्यसलाई सत्तापक्षका मान्यज्यूहरूले पनि त्यसलाई एकदम चाहिँ ताली बजाउँदै अगाडि बढिरहनु भएको छ।
कि 35 वर्षमा केही पनि भएन भनेको 46 सालपछि नेपालमा प्रजातन्त्र स्थापना भएपछि, पञ्चायतकालको अन्त्य भएपछि, प्रजातन्त्रको स्थापना भएपछि अहिलेसम्म 82-83 सम्मको 46देखि 82-83 सम्मको 35-36 वर्ष केही पनि भएन, केही पनि गरेन, जस्ताको त्यस्तै रह्यो भन्ने भाष्य स्थापना गर्न खोज्नु भएको छ। म यहाँहरूलाई सोध्न चाहन्छु कि यहाँहरू यो 35-36 वर्ष चाहिँ प्रजातान्त्रिक कालमा, लोकतान्त्रिक कालमा, गणतन्त्र कालमा केही भएन भन्नुको मतलब पञ्चायती व्यवस्था ठिक थियो, राजतन्त्र ठिक थियो, निरङ्कुश तन्त्र ठिक थियो, तानाशाही तन्त्र ठिक थियो भन्ने मान्यता स्थापित गर्न खोज्नुभएको हो। त्योभन्दा अगाडि ठिक थियो, यो 35-36 वर्षमा केही भएन भन्नुको मतलब के हो? हामी लोकतन्त्रका पक्षमा छैनौँ, संविधानका पक्षमा छैनौँ, कानुनी राज्य र विधिको शासनका पक्षमा छैनौँ भन्न खोज्नुभएको हो। म यो यहाँहरूलाई सोध्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि 35 वर्षमा के के भयो भन्ने कुरा। 35 वर्षमा तपाईँहरूलाई थाहा छ मानव विकास सूचकाङ्कमा नेपाल 100 अहिले 43औँ स्थानमा पर्छ 193 देशमध्ये, र झन्डै 52% वृद्धि भएको छ। यहाँहरूलाई थाहा छ होला कि 46 साल अगाडि जम्मा 0.395 थियो मानव विकास सूचाङ्कमा, र अहिले चाहिँ 0.699 पुगेको छ, भनेको मध्यम मानव विकासको चाहिँ सूचीमा नेपाल परेको छ। 52% भन्दा बढीले वृद्धि भएको छ यो 35-36 वर्षको तुलनामा। मानव विकास सूचकाङ्कमा के के पर्छन् यहाँहरूलाई थाहा छ। त्यसै तपाईँहरूलाई थाहा छ कि यो ड्युरेसनमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार जस्ता क्षेत्रमा के कति प्रगति भयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। पढे लेखेको मान्छेहरू हुनुहुन्छ, जान्ने हुनुहुन्छ, जान्नेलाई छानेर आउनुभएको छ, मैले भनिरहनु पर्दैन। तर पनि अलिकति डेटा तपाईँहरूका बिचमा दिउँ कि भन्ने लाग्छ मलाई। डेटा तपाईँहरूलाई थाहा छ कि स्वास्थ्यका सन्दर्भमा के थियो, स्वास्थ्यको अवस्था के थियो नेपालको? 2046 साल अगाडि जम्मा 1,68,000 जनताका लागि जम्मा एउटा अस्पताल थियो, 1,68,000 जनताका लागि, र 92,000 जनताका लागि एकजना डाक्टर थियो। त्यो खालको अवस्था थियो यो देशको। र कालाबजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरेखोकी, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोग मुख्य थिए। तर अहिले यी रोगहरू नियन्त्रणमा आएका छन्। अहिलेको अस्पतालको अवस्था के छ? यो 35-36 अवस्थामा फेरिएको छ। 35,000 भन्दा कम जनसङ्ख्याका लागि एउटा अस्पतालको पहुँच छ, 1,68,000को ठाउँमा 35,000 जनसङ्ख्याका लागि। तपाईँहरूलाई थाहा छ कि 1,000 भन्दा पनि कम जनसङ्ख्याका लागि एक चिकित्सक पर्छन् अहिले। र औसत आयु पनि बढेको छ। त्यो बेलामा 2046 साल अगाडि 54 वर्ष औसत आयु थियो, अहिले 71-72 वर्ष पुगेको छ। यो प्रगति स्वास्थ्य क्षेत्रमा भएको। र यहाँहरूलाई थाहा छ त्यस बेलामा मातृ मृत्युदर हुन्छ नि, 1 लाखको जन्म हुँदा मातृ मृत्युदर 539 थियो 1 लाखमा, र अहिले त्यो घटेर 151 भएको छ 1 लाख। यो हो डेटा। यसले केही भएन भन्छ। त्यसपछि एउटा बाल मृत्युदर मातृ शिशुको 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो त्यो बेलामा, 46 साल अगाडि 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो भने अहिले त्यो 21 जनामा झरेको छ। यो स्वास्थ्यको अवस्था। त्यसपछि यहाँहरूलाई थाहा छ कि अहिले आँखा, मुटु, मृगौला, स्नायु, हाड जोर्नी, प्रज्ञा, अङ्ग प्रत्यारोपण, प्लास्टिक सर्जरी, क्यान्सर लगायतका रोगका अति विशिष्टीकृत उपचार स्वदेशमै सम्भव हुन थालेको छ। र मुख्य स्वास्थ्य समस्याका रूपमा रहेको कालाजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरेखोकी, भ्यागुते, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोगहरू नियन्त्रणमा छ यो बेलामा।
आफ्नो भनाइ छोट्याउनु पर्ला मान्य सदस्य।
यो हो स्वास्थ्यको अवस्था। त्यसै गरी शिक्षामा यहाँहरूलाई थाहा छ कि जुन शिक्षा स्वास्थ्य प्रधानमन्त्रीले यहाँ भन्नुहुन्छ, हामीले चाहेको समाजवाद भनेको शिक्षा हो, स्वास्थ्य हो, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क भन्नुहुन्छ, चुनाव अगाडि पनि भन्नुहुन्थ्यो। तर अहिले शिक्षामा कर कसले लगाइराखेको छ? के हो? स्वास्थ्यमा कर कसले लगाइराखेको छ? यस कुराले सही ठाउँमा पुग्न सकिन्छ। म सघाउँछु सभामुख महोदय, अलिकति मात्रै छ। र म यहाँहरूलाई एउटा दृष्टान्त बताउन चाहन्छु कि 2047 सालमा जम्मा 36% थियो हाम्रो चाहिँ लिट्रेसी रेट 47 सालमा, र त्यो अहिले 76% भन्दा बढी पुगेको छ है। अहिले 5 वर्ष माथिका 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने भएका छन् 5 वर्ष माथिका। यो अहिले नेपालको शिक्षामा प्रगति भएको। त्यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाष्य स्थापित गर्ने कुरा गलत छ। अरू धेरै छ। अहिले 96% बालबालिका विद्यालय भर्ना हुन्छ। 2046 साल अगाडि त्यस्तो थिएन, जम्मा 60% मुनि बालबालिका विद्यालय भर्ना हुन्थे। अहिले 86% भन्दा बढीले चाहिँ आधारभूत तहको चाहिँ पढाइ पुरा गर्छन् अहिले। त्यो 46 साल अगाडि त्यो थिएन, त्यो 50% भन्दा पनि तल थियो। अहिले तपाईँहरूलाई थाहा छ 3944 64 निम्न माध्यमिक र 1900 जम्मा 54वटा माध्यमिक विद्यालय थिए 2046 साल अगाडि। अहिले 11,000 मावि पुगेका छन् भने देशमा 27,298 सामुदायिक विद्यालय छन्। यो अहिलेको डाटा विद्यालयको केही भएको छैन। त्यसकारण त्यो भाष्य स्थापित नगरौँ, त्यसरी नजाउँ। तपाईँहरूलाई थाहा छ म दुर्गम क्षेत्रबाट बिलङ गर्छु। त्यो 46 साल अगाडि साधारण उच्च शिक्षाका लागि पनि राजधानी वा ठुला सहरमा आउनुपर्ने त्यो खालको ट्रेन्ड थियो। तर अहिले त्यस्तो छैन। 1500को आरआरीमा क्याम्पसहरू ठाउँ ठाउँमा खुलेका छन्। मेरै बझाङ जिल्लामा पनि 8-9वटा क्याम्पस खुलेका छ। त्यो सामान्य प्रगति हो। बरु यसलाई गुणस्तरीय शिक्षा कसरी दिने, आम मान्छेको पहुँचमा कसरी पुर्याउने, यसलाई कसरी अझ सर्वसुलभ बनाउने, कसरी संविधानले व्यवस्था गरेको चाहिँ नि हक र अधिकारलाई स्थापित गर्ने शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा भन्ने कुराहरू होला नि। आज मेडिकल कलेजहरू खोलेका छन्। 2046 साल अगाडि एक दुईवटाभन्दा बढी मेडिकल कलेज थिएन।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ अब।
हुन्छ सभामुख महोदय, सकाइहाल्छु म, 2-3 मिनटमा सक्छु सभामुख महोदय। र अहिले चाहिँ मेडिकल कलेजहरू 2 दर्जनभन्दा बढी मेडिकल कलेजहरू खुलेका छन्। मैले यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। आर्थिक वृद्धि यहाँहरूलाई थाहा छ होला नि, $200 भन्दा कम थियो 46 भन्दा अगाडि पर क्यापिटा इन्कम, अहिले 1500 पुगेको छ। जिडिपी के थियो? 4.5 बिलियन डलरभन्दा कम थियो, अहिले 45 बिलियन डलरभन्दा बढी पुगेको छ। र अस्ति अर्थमन्त्रीले अब छिट्टै 50 बिलियन डलर पुर्याउने कुरा घोषणा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले आर्थिक वृद्धिका हिसाबले केही भएको छैन भन्ने कुरा यहाँलाई थाहा म बताउन चाहन्छु। र अर्को कुरा सडक पूर्वाधार, तपाईँहरूलाई थाहा छ 46 साल अगाडि जम्मा 7330 किलोमिटर सडक थियो, 7331 किलोमिटर सडक थियो जम्मा पूर्वाधार। अहिले चाहिँ 1 लाखभन्दा बढी किलोमिटर सडक पूर्वाधार भएको छ यो अहिले। त्यसैले म मान्यज्यूहरूलाई भन्न चाहन्छु यो कुरा लोड सेडिङ थाहा छ तपाईँहरूलाई कि 2046 सालभन्दा अगाडि जम्मा 244 मेगावाट लोड सेडिङ थियो र 80% भन्दा बढी जनता चाहिँ यसमा जम्मा 15% जनता मात्र बिजुलीको पहुँचमा थिए। अहिले हामी 4000 मेगावाटभन्दा बढी उत्पादन गर्छौँ र 95% भन्दा बढी जनता बिजुलीको पहुँचमा छन्। सञ्चारको कुरा गर्नुहुन्छ भने 49-50मा त्यतिखेर सरकारले एउटा अगाडि सारेको नीति सञ्चारका सन्दर्भमा भन्न चाहन्छु म कि के भनेको थियो भने त्यति बेलाको बजेट वक्तव्यमा सञ्चारका सन्दर्भमा भनेको कुरा, विभिन्न जिल्लाका महत्त्वपूर्ण इलाकाहरूमा र हालसम्म टेलिफोन सेवा उपलब्ध नभएका केही दुर्गम जिल्लाका सदरमुकामहरूमा समेत टेलिफोन सेवा उपलब्ध गराउनेतर्फ प्रारम्भिक कार्य सुरु गरिन्छ भनेर 2049-50 को बजेटमा भनेको कुरा हो। अहिले टेलिफोन र सञ्चारका विषयमा तपाईँहरूले कल्पना गर्नुहुन्छ कहाँ पुगेको छ? 100% मोबाइल बोक्छन्, 100% इन्टरनेट सेवा छन् र त्यो बेला जम्मा इन्टरनेट सेवामा एकदम 2060 सालभन्दा अगाडि पनि जम्मा 30,000 मान्छे मात्रै इन्टरनेट सेवामा जोडिएका थिए। अहिले 100% मान्छेहरू मोबाइल बोक्छन्, 100% मान्छेहरू इन्टरनेट सेवामा जोडिएका छन्। त्यस कारणले यो विषयमा जे हो त्यो ढङ्गले अगाडि बढ्न म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु र म त्यो कुरा अनुरोध गर्न चाहन्छु। गरिबी कति थियो? 40 देखि 45% भन्दा बढी थियो 46 सालभन्दा अगाडि, 45% भन्दा अगाडि।
मान्य सदस्य अब 1 मिनेटमा सकौँ।
हस् हस् सामान्य सभामुखजी, म सकिहाल्छु, म सभामुख हुँदै अहिले 20% भन्दा मुनि झरेको छ। त्यसैले म यस सभामा गम्भीरतापूर्वक आएर म चाहिँ अनुरोध गर्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि नेपालमा केही परिवर्तन भएको होइन हो। जनताले आकाङ्क्षा राखेको अनुसार चाहिँ जनताको अपेक्षा अनुरूप भएको छैन। ग्लोबलाइजेसन भयो, टेक्नोलोजीको डेभलपमेन्ट भयो, हाम्रो आकाङ्क्षाहरू अपेक्षाहरू बढे र व्यवस्था परिवर्तन भइरहँदा जुन चाहिँ नि इच्छाका साथ, जुन सपनाका साथ हामीले व्यवस्था परिवर्तन गरेका थियौँ त्यसमा केही ढिलाइ भएको, त्यस ढङ्गले जाउँ र सही ढङ्गले अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि यहाँ सरकारले आउनु, छलफल गरौँ, शिक्षामा स्वास्थ्यमा कसरी अगाडि बढ्ने, शिक्षालाई चाहिँ निःशुल्क बनाउने हो भने म भन्न चाहन्छु, म एउटा चुनौती पेश गर्न चाहन्छु, यसलाई गुणस्तरीय सामुदायिक शिक्षाको गुणस्तर सुधार गर्नुहोस्। त्यसका लागि हामीले भन्दै आइरहेको कुरा राज्यको चाहिँ तलब भत्ता खाने, राज्यको ट्रेजरीबाट राज्यबाट भरण पोषण हुने, राज्यबाट तलब खाने सबै जनप्रतिनिधि कर्मचारी सबैका छोराछोरीलाई सामुदायिक स्कुलमा पढ्ने चाहिँ नीति ल्याउनुहोस् न। यो नयाँ यसरी गरौँ न। नयाँ भनेको चाहिँ आज तोड्ने फोड्ने भत्काउनेहरूलाई चाहिँ कारवाही गर्ने कुरा मात्रै नयाँ हो, स्थापित मान्यताहरूलाई अभ्यासलाई चाहिँ तोड्ने कुरा मात्रै नयाँ हो। नयाँ गरौँ न, होइन? आज तपाईँहरूलाई थाहा छ, अस्ति एउटा एकजना मान्यले भन्दै हुनुहुन्थ्यो कि आज विश्वविद्यालयको करिकुलम र बजारको माग मिलिराखेका छैन, यसमा तारतम्यता मिलाएर बजारको माग अनुसारको चाहिँ जनशक्ति उत्पादन गर्नका लागि, जीवनोपयोगी शिक्षा बनाउनका लागि, टेक्निकल शिक्षा बनाउनका लागि अगाडि बढौँ न। स्वास्थ्यमा चाहिँ प्रत्येक पालिकामा चाहिँ 500, 5, 10, 1500का अस्पतालहरू चाहिँ खोलेका थिए, त्यसलाई चाहिँ स्थापित गरौँ र आम जनतालाई स्वास्थ्य सेवा पहुँचमा पुर्याउन त्यो काम गरौँ न।
त्यो काम गर्नका लागि म सरकारको ध्यान आकर्षण गराउँछु र त्यो कुरामा हामी सहयोग गर्छौँ। रोजगारी सिर्जना गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ, चाहिँ तपाईँको कृषिमा अझ राम्रो लगानी गरौँ। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्नलाई मात्र होइन, आम किसानहरूलाई चाहिँ अनुदान दिने र कृषि उत्पादनको जुन कृषिको चाहिँ एउटा उर्वर भूमि हो त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने कुरामा चाहिँ एउटा वैज्ञानिक नीति, अहिलेको सान्दर्भिक नीति ल्याउनुहोस् न, हामीले साथ दिन्छौँ दिँदैनौँ, सहयोग गर्छौँ गर्दैनौँ। त्यसैले म सरकारलाई भन्न चाहन्छु कि ठिक ढङ्गले अगाडि बढ्नुपर्छ र हाम्रो निष्कर्ष के हो भने सरकार अहिले यतिखेर यो बेलामा चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिराखेको छ, गन्तव्यमा पुग्दैन। सरकारले खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु जरुरी छ र सही ठाउँमा पुग्नु पर्दछ। म त्यो कुरा भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। अन्तिममा एउटा कुरा भन्दै म बिदा हुन चाहन्छु, त्यो के हो भने पुराना चिजहरू भत्काउने कुराका सन्दर्भमा सरकारले चाहिँ धेरै कुरा ख्याल पुर्याउनु पर्दछ। नराम्रा कुराहरू भत्काउँ, हामी पनि थाहा, हामी पनि पुराना कतिपय कार्यशैलीहरू, कतिपय चिजहरू छन् भने त्यसका बारेमा हामी पनि थाहा छौँ। तर पुराना चिजहरू भत्काउने नाममा, प्रतिशोध साध्ने नाममा के धरहरा पनि भत्काउन खोजेको हो, के सुरुङ मार्ग पनि भत्काउन खोजेको हो, के रानी पोखरी पनि भत्काउन खोजेको हो? भत्काइदिनुहोस्, तपाईँको नयाँ सरकार बन्छ भने। अनि यहाँहरूले चाहिँ निलो क्रान्ति गर्ने भन्नुहुन्छ। निलो क्रान्ति भनेको के हो? आज रङ फेर्ने, बसको रङ फेर्ने, सदनको रङ फेर्ने र यस्तै यस्तै रङ फेर्ने मात्रै निलो क्रान्ति, यसलाई निलो क्रान्ति भन्न खोज्नुभएको कि जनताको चाहिँ जीवन स्तरमा परिवर्तन गर्ने खालको क्रान्ति हो? म सोध्न चाहन्छु।